त्यसो त इजरायलको वास्तविक शक्ति भनेकै अमेरिका हो, जसको इरानसँग घोर दुश्मनी छ। अमेरिकाबाट प्राप्त हुने सैन्य सहयोगका कारण इजरायल निकै शक्तिशाली भएको भन्नेमा कुनै दुई मत छैन। तर के इजरायल यति शक्तिशाली हुनुमा अमेरिकाको मात्रै हात छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्यपूर्वको सानो र थोरै जनसङ्ख्या भएको देश इजरायल स्थापना भएको 80 वर्ष पनि नपुग्दै यति धेरै धनी र शक्तिशाली कसरी भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यति बेला इजरायल र इरान लगभग लगभग युद्धको अवस्थामा छन्। यदि एकपटक हामीले यी दुवैको भूगोल र इतिहास हेर्ने हो भने इरान संसारको सबैभन्दा पुरानो सभ्यता मध्येको एक हो, तर इजरायल देश बनेको भर्खर 75 वर्ष मात्र भयो। अझ भौगोलिक रूपमा तुलना गर्ने हो भने त इरान इजरायलभन्दा 75 गुणाले ठुलो छ। इजरायललाई तपाईँ नेपालको बागमती प्रदेशसँग तुलना गर्न सक्नुहुन्छ। तर भौगोलिक रूपमा इजरायल निकै सानो देश भए पनि यसले मध्यपूर्वका सबै देशहरूलाई तह लगाएर राखेको छ। आखिर कसरी? हुन त यसको उत्तर हामी सबैलाई थाहै छ। इजरायल अमेरिकाबाट प्राप्त हुने सैन्य सहयोगकै कारण यति शक्तिशाली भएको हो। तर के इजरायल आज यति शक्तिशाली हुनुमा अमेरिकाको मात्रै हात छ त? हो, आज इजरायलले मध्यपूर्वमा देशको अस्तित्व जोगाइराख्नुमा अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण हात छ। तर यदि आर्थिक उन्नति र प्रगतिको कुरा गर्ने हो भने वास्तवमै इजरायल आफ्नै बलबुत्ताले यो स्थानमा आइपुगेको हो। आएको हिसाबले हेर्ने हो भने इजरायल क्यानाडा, जर्मनी र फ्रान्सभन्दा पनि अगाडि छ। भूमध्य सागरको किनारमा बसेको 95 लाख जनसङ्ख्या रहेको यो देश संसारका शीर्ष 30 अर्थतन्त्रमा पर्छ। हुन त आर्थिक रूपमा इजरायलको अवस्था सुरुवातमा यति प्रगतिशील थिएन, तर सैन्य शक्तिका हिसाबले भने इजरायल सुरुवातबाटै शक्तिशाली थियो। सन् 1967मा 6 दिने युद्धका क्रममा इजरायलले अरब देशहरूको संयुक्त सेनालाई पराजित गर्यो। त्यो पनि त्यतिबेला जतिबेला अमेरिका युद्धमा संलग्न थिएन। सैन्य शक्तिमा अब्बल रहे पनि अर्थव्यवस्थाका क्षेत्रमा 3 दशक अघिसम्म इजरायलको अवस्था निकै कमजोर थियो। सन् 1994मा मुद्रास्फीति 450% बढेको थियो, अर्थात् महँगी 4.5 गुणा प्रति वर्षका हिसाबले बढिरहेको थियो। आखिर इजरायलले त्यस्तो के गर्यो जसका कारण आर्थिक रूपमा पनि यति धेरै शक्तिशाली भयो? इजरायल आज एक तेल उत्पादक देश हो, तर सन् 1980को दशकसम्म यहाँ तेलको खोज भएको थिएन। इजरायलसँग अन्य कुनै प्राकृतिक स्रोत पनि थिएनन्। यो बाहेक छिमेकी देशहरूसँग चलिरहेको शत्रुताका कारण बजेटको ठूलो हिस्सा रक्षामा खर्च हुन्थ्यो। जीडीपीको लगभग 5% हिस्सा ऊर्जा आयातमा खर्च हुन्थ्यो। अमेरिकाबाट प्राप्त हुने आर्थिक सहायताका बावजुद इजरायलको अवस्था खस्कँदो थियो। मुद्रास्फीति 450% पुगेको थियो। मानिसहरू स्थानीय करेन्सीको सट्टा अमेरिकी डलर प्रयोग गर्न थालेका थिए। त्यसपछि सन् 1984मा इजरायली सरकारले एउटा महत्त्वपूर्ण कदम चाल्यो। इजरायलले नयाँ मुद्रा जारी गर्यो जसको नाम न्यू सेकेल थियो। नयाँ मुद्रामा मानिसहरूको विश्वास बढाउनका लागि सरकारले 5 बुँदे योजना लागू गर्यो। पहिलो बुँदा सरकारी खर्च कटौती थियो, जस अन्तर्गत सरकारी जागिर, कल्याणकारी भुक्तानी र ठूला पूर्वाधार परियोजनामा खर्च घटाइयो। यसबाट मानिसहरूसँग पैसा थोरै हुन थाल्यो र माग पनि घट्न थाल्यो। दोस्रो, कर प्रणालीमा सुधार गरियो। यसबाट सरकारको राजस्व बढ्यो र वित्तीय व्यवस्थापनमा सुधार गरियो। सेकेलको मूल्य लगातार घट्दै गइरहेको थियो। यो गिरावट रोक्न सरकारले नयाँ मुद्रा जारी गर्यो। यसको मूल्य एउटा बिन्दुमा स्थिर बनायो। यसबाट मुद्रास्फीति बढ्ने खतरा थियो, तर पनि उसले यो कदम उठायो ताकि नागरिकमा नयाँ मुद्राप्रति विश्वास बढोस्। चौथो महत्त्वपूर्ण कदम थियो बैंक अफ इजरायललाई सरकारबाट पूर्ण रूपमा स्वतन्त्र बनाउने। यसबाट बैंकलाई ब्याजदर बढाउन र मुद्रा जारी गर्ने स्वतन्त्रता मिल्यो। यो काम सजिलो थिएन र मानिसहरूले कठिनाइको सामना पनि गर्नु पर्यो, तर यसको नतिजा देखिन थाल्यो। बिस्तारै मानिसहरू फेरि आफ्नो देशको मुद्रा प्रयोग गर्न थाले। सन् 1980को दशकको अन्त्यसम्म मुद्रास्फीति नियन्त्रणमा आयो। इजरायलको प्रतिव्यक्ति जीडीपी $9,000 पुग्यो। यो अमेरिकाको तुलनामा आधा थियो, तर पनि महत्त्वपूर्ण उपलब्धि थियो। त्यसपछि सन् 1980को दशकको अन्त्यमा इजरायलका लागि एउटा खेल परिवर्तन गर्ने क्षण आयो।
सन् 1989मा इजरायलले समुद्रमा प्राकृतिक ग्यास पत्ता लगायो। यसबाट इजरायल ऊर्जामा आत्मनिर्भर भयो। तेलले अर्थव्यवस्था उकास्न कति सहयोग पुग्छ भन्ने उदाहरण हामीले साउदी अरेबिया र कतार जस्ता देशहरूमा देखेका छौँ। तर पनि अहिले यी देश तेलमाथिको निर्भरता छोडेर पर्यटनमा लगानी गर्न थालेका छन्। इजरायलले त्यो काम पहिले नै गरिसकेको थियो। इजरायलमा धेरै धार्मिक स्थल थिए जुन फरक फरक धर्मका मानिसहरूका लागि महत्त्वपूर्ण थिए। सन् 1990को दशकदेखि नै इजरायलले पर्यटनको महत्त्व बुझेर यो क्षेत्रमा लगानी गर्न सुरु गरेको थियो। पर्यटनले पनि अर्थतन्त्र माथि उठाउन सहयोग गर्यो। ठूलो मात्रामा विदेशी मुद्रा भित्रियो र विदेशी मुद्रा सञ्चित बलियो भयो। पर्यटनले इजरायलको अर्थतन्त्रलाई निकै बढायो। तर इजरायलको प्रगतिको वास्तविक कारण अर्कै थियो। इजरायलले आफ्नो जीडीपीको 4.5% अनुसन्धान र विकासमा खर्च गर्छ, जुन अमेरिका जस्ता देशले गर्ने लगानीको दोब्बर हो। यो लगानीले इजरायललाई हाइटेक उद्योगहरूका लागि विश्वव्यापी केन्द्र बनायो। सेमिकन्डक्टर, हतियार प्रणाली र हिरा प्रशोधन इजरायलका विशेषता बने। अहिले इजरायल संसारको सबैभन्दा ठूलो र उन्नत सेमिकन्डक्टर उत्पादक मध्येको एक हो। संसारको सैन्य आवश्यकताले उसलाई हतियार प्रणालीको अग्रणी निर्माता बनायो। तेल अभिव वरपरको क्षेत्रलाई सिलिकन भ्यालीका नामले चिनिन्छ। यो नाम अमेरिकाको सिलिकन भ्यालीबाट प्रेरित छ। यहाँ स्थानीय कम्पनी मात्र नभएर युरोप र उत्तर अमेरिकाका अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि आफ्ना कार्यालय र अनुसन्धान केन्द्र स्थापना गरे। अब प्रश्न उठ्छ कि इजरायलले यो सब कसरी गर्यो त? यसको जवाफ हो सरकारले ल्याएको एउटा अद्वितीय परियोजना। सन् 1990को दशकको अन्त्यमा जब अर्थतन्त्र स्थिर भयो, तब सरकारले एउटा नयाँ परियोजना सुरु गर्यो जसले आविष्कारलाई प्रोत्साहित गर्दथ्यो। सरकारले निजी लगानीकर्तालाई व्यवसायमा लगानी गर्न प्रोत्साहन गर्यो। त्यसका लागि उनीहरूलाई कर छुट र शून्य ब्याजमा ऋण दिन थालियो। यो कार्यक्रम ताइवानको रणनीतिबाट प्रेरित थियो, जहाँ सरकारले TSMC जस्ता कम्पनीहरूमा सिधै लगानी गरेको थियो। इजरायलले यसलाई अझै सुधार गर्यो। तर यहाँ बुझ्नुपर्ने विषय के छ भने कहिलेकाहीँ सरकारी पैसा निजी कम्पनीमा लगानी गर्दा भ्रष्टाचार हुने सम्भावना धेरै हुन्छ। इजरायलमा पनि भ्रष्टाचारको समस्या थियो र पहिलेदेखि नै सरकारप्रति नागरिकको विश्वास एकदमै कम थियो। त्यसैले उसले एउटा हाइब्रिड मोडेल अपनायो। यो मोडेलले निजी लगानीकर्ताहरूलाई आफ्नो पैसा इजरायली स्टार्टअपमा लगानी गर्न प्रोत्साहित गर्यो। उनीहरूलाई त्यहाँ आफ्नो पैसा लगानी गर्न प्रोत्साहित गरियो र त्यसको बदलामा सरकारले उनीहरूलाई शून्य ब्याजमा ऋण दियो र कर छुट दियो। सबैभन्दा राम्रो पक्ष के थियो भने यो ऋण तिर्नुपर्ने थियो। यसरी इजरायली सरकारले कुनै पनि पैसा खर्च नगरी आफ्ना उन्नत उद्योग स्थापना गर्यो। यो रणनीतिको अर्को ठूलो फाइदा उसलाई सन् 1990को दशकमा प्राप्त हुन थाल्यो। सोभियत सङ्घको विघटनपछि करिब 10 वर्ष सोभियत वैज्ञानिक, इन्जिनियर र डाक्टर इजरायल आए। उनीहरूले आफूसँगै बहुमूल्य सिप र ज्ञान लिएर आएका थिए। इजरायलले यो अवसरको पूरा फाइदा उठायो। यी दक्ष आप्रवासीहरूले इजरायलको प्राविधिक क्षेत्रलाई नयाँ उचाइमा पुर्याए। उनीहरूको विशेषताले खोजको क्षमतालाई कैयौँ गुणा बढायो। त्यतिबेला इजरायलको जनसङ्ख्या चार्टमा ठूलो उछाल देख्न सकिन्छ। सन् 1990देखि सन् 2000 सम्मको एक दशकमा देशको आर्थिक वृद्धिको असर प्रदूषणको स्तरमा पनि देखियो। आज इजरायली कम्पनीहरू सामसुङ तथा एप्पल जति प्रसिद्ध नभए पनि तिनीहरू आफ्नो क्षेत्रमा निकै अगाडि छन्, जस्तो कि मिसाइल रक्षा प्रणाली। इजरायलका कम्पनी आकारमा साना छन् तर धेरै छन्। वास्तवमा यो धेरै राम्रो कुरा हो। यसको विपरीत दक्षिण कोरिया जस्ता देश छन् जसले धेरै प्रगति गरेका छन्। तर दक्षिण कोरियाको एउटा मात्र कम्पनी सामसुङको राजस्व देशको जीडीपीको 20% छ, जसले देशको अर्थतन्त्र एउटा कम्पनीको प्रदर्शनमा निर्भर बनाउँछ। इजरायलको अर्थतन्त्रको कुरा गर्ने हो भने यो विश्वका गनिएका देशमा आउँछ। इजरायलको कुल जीडीपी 488 अर्ब डलर छ, जसले उसलाई विश्वको 29औं सबैभन्दा ठूलो अर्थतन्त्र बनाएको छ। यो आयरल्यान्ड र नर्वे जस्ता देशको बराबर हो। तर वास्तविक रहस्य त यसको प्रतिव्यक्ति जीडीपीमा लुकेको छ। करिब 52,000 डलर प्रतिव्यक्ति जीडीपीका साथ इजरायल क्यानाडा, जर्मनी, जापान र यहाँसम्म कि हङकङभन्दा पनि अगाडि छ। यो विश्वको 15औं उत्पादनशील देश हो। विगत 3 दशकमा इजरायलको अर्थतन्त्र औसत 7% दरले वृद्धि भएको छ।
यो विश्वको तीव्र गतिमा बढिरहेका अर्थतन्त्र बराबर हो। विगत एक दशकमा देशले आफ्नो उत्पादन लगभग दोब्बर बनाएको छ, तर हरेक सफलताको कथामा आफ्नै चुनौती छन् र इजरायल पनि यसबाट अछुतो छैन। यहाँको सबैभन्दा ठूलो चुनौती भनेको असमानता हो। इजरायलको अर्थतन्त्र बढ्दै गएपछि धनी र गरिब बीचको खाडल पनि फराकिलो हुँदै गएको छ। यसले दीर्घकालीन सामाजिक र आर्थिक स्थायित्वमा गम्भीर खतरा निम्त्याउन सक्छ। अर्को चुनौती प्राविधिक क्षेत्रमाथिको ठूलो निर्भरता हो। जबकि प्राविधिक उद्योगले इजरायललाई समृद्ध बनाएको छ, तर यसमाथिको उच्च निर्भरता जोखिमपूर्ण हुन सक्छ। यदि विश्वव्यापी टेक बजारमा ठूलो उतारचढाव आयो भने इजरायलको अर्थतन्त्र गम्भीर रूपमा प्रभावित हुन सक्छ। इजरायली अर्थतन्त्रका लागि सबैभन्दा ठूलो चुनौती भनेको यसको भू राजनीतिक तनाव हो। सन् 1980को दशकमा इजरायलको अर्थतन्त्र मन्दीमा थियो। त्यसका केही कारण थिए, जस्तो कि सन् 1971को योम किप्पुर युद्धले इजरायलको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्यो। अर्को प्रमुख कारण थियो सन् 1982मा सुरु भएको लेबनान युद्ध। युद्ध र लडाईँका कारण इजरायलको अर्थतन्त्रलाई ठूलो असर पर्यो। अब प्रश्न उठ्छ कि के गाजा युद्ध र इरानसँगको सम्भावित युद्धका कारण इजरायलको अर्थतन्त्रले फेरि अर्को ठूलो प्रहार सामना गर्नुपर्छ? ताजा तथ्याङ्क अनुसार सन् 2023 अक्टोबर 7मा हमासको आक्रमणपछि देशको जीडीपी 4.1%ले घटेको छ। सन् 2024को पहिलो दुई त्रैमासिकमा यो अझ घट्यो। युद्धभन्दा पहिले इजरायलको अर्थतन्त्र तीव्र गतिमा वृद्धि भइरहेको थियो। सन् 2021मा यसको वार्षिक आय 6.8% र सन् 2022मा 4.8% वृद्धि भएको थियो। तर अहिले अवस्था परिवर्तन भएको छ। इजरायलका बैंकले सन् 2024को वृद्धि प्रक्षेपण 2.8%बाट घटाएर 1.5% बनाएका छन्। युद्धका कारण इजरायलले सन् 2025सम्म लगभग 67 अर्ब डलर खर्च गर्नुपर्नेछ। अमेरिकाबाट इजरायलले 4 अर्ब 50 करोड डलर सहयोग प्राप्त गरेको छ। यो सहयोगका बावजुद इजरायललाई यति धेरै पैसा जुटाउन कठिन हुनेछ। यसको मतलब इजरायलले आफ्नो खर्च कटौती गर्नुपर्ने हुन्छ वा थप ऋण लिनुपर्ने हुन सक्छ। युद्धको असर इजरायलको धेरै क्षेत्रमा परेको छ। टाइम्स अफ इजरायलको एक रिपोर्ट अनुसार सन् 2024मा 60,000 इजरायली कम्पनी बन्द हुन सक्नेछन्। धेरै व्यवसायीहरूले नयाँ परियोजना स्थगित गर्दैछन् र पर्यटनमा पनि ठूलो असर परेको छ। प्रत्येक 10 मध्ये एउटा होटल बन्द हुने अवस्थामा पुगेको छ। लडाईँ अघि बढ्यो र वर्तमान सङ्घर्षले नयाँ रूप लियो भने यो सङ्कट अझ खराब हुन सक्छ। विशुद्ध आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने स्थायी युद्धविरामले नै इजरायलको अर्थतन्त्रलाई लिगमा ल्याउन सक्छ। तर इजरायल पछि हट्ने मुडमा छैन। ऊ जसरी भए पनि हमास, हिजबुल्लाह र हुथीको अन्त्य गर्ने हुङ्कारका साथ अघि बढिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।